बाप रे बाप, काठमाडौँको जनता के साह्रो उर्लेको। बालेन शाह कहाँ नै गएका थिए र? आफ्नै पार्टी कार्यालय गएका होइनन्? आमामामामा, के चाहँदा रहेछन् त अहिले पछिल्लो समयमा? बालेन शाहलाई प्रधानमन्त्रीकै रूपमा देख्न चाहेका होइनन् त? त्यसै रवि लामिछानेले आफूलाई साँचेको पद, किस्तीमा आएको पद, प्रधानमन्त्री पद त्यसै बालेन शाहलाई सुम्पिएका। हेर्नुहोस् त, रवि लामिछानेको त्यो दरिलो मुटुलाई कसले सक्छ? कुन चाहिँ नेता जन्मेको छ हौ आजसम्म त्यस्तो? आफ्नो प्रधानमन्त्रीको पद सुनिश्चित नै छ, त्यो रासोपाबाटै सुनिश्चित हो, तर जनताले के चाहन्छन् भनेर जनतालाई खुसी बनाउनको निम्ति आफूले राखेको प्रधानमन्त्री जस्तो पद पनि बालेन शाहलाई सुम्पिएका छन्। जनता पनि त्यत्तिकै हर्ष उल्लासका साथ त्यो माहौल हेर्नुहोस् त आज वनस्थलीको। बाप रे बाप बाप, साक्षात् शिवजी भगवान नै धरतीमा उत्रे पनि त्यति जनता आउन्नन् होला के, त्यत्रो जनता। आमामामामामा। अझ मलाई यो अचम्मको कुरा त कहाँनिर लागेछ भने आज हर्क साम्पाङले के गर्लान्, कति स्ट्याटस लेख्लान्, गिटारको स्टेरिङ त च्वाट च्वाट कति छिन्छ छिन्छ त्यो रिसमा ठटाउँदा के कतिवटा स्टेरिङ फेर्ने भयो आज गिटारको। मलाई लाग्छ आज हर्क साम्पाङ निदाउलान् जस्तो मलाई लाग्दैन, तर मुलुकले परिवर्तन चाहेको छ। बालेन शाहले जसरी घन्टी बजाउन आतुर भइजाएर ट्याङ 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 गरेर घन्टी बजाए नि, त्यसै गरी जनताले बजाउँछन्, मलाई थाहा भएको कुरो। अब आउने मङ्सिर 21 मा तपाईँहरू तयार हुनुहुन्छ हुनुहुन्न? यदि तपाईँ प्रवासमा हुनुहुन्छ भने आफ्ना घर छिमेकमा आफ्ना आफन्तलाई भनिहाल्नुहोस्, अन्त हालेको भोट भनेको खेरै जाने हो, त्यसैले सही ठाउँमा हाल्नुहोस्। एकचोटिलाई चाहिँ रवि र बालेनलाई छोडिदेऊ, अर्कोचोटि पनि फेरि यिनलाई फेरि यसै गरी भोट आउन पर्ने परिस्थिति सिर्जना गर्यो भने नि त्यति बेला हान्ने हो जुत्ताले। तर जहाँसम्म लाग्छ बालेन र रवि मिलेर अगाडि बढ्यो भने नि अर्कोचोटि यो घन्टी चुनाव चिन्ह हो, यसमा भोट हाल्नुहोस् भन्न पर्छ जस्तो लाग्दैन। जनताले आफै खोजी खोजी उम्मेदवार दिएनन् भने पनि किन दिएनन्, किन आएनन् घन्टी, किन तिनलाई चाहिन्न र जनता भन्न भ्याउँछन् होला जस्तो मलाई लाग्छ। जस माहौल हेर्दा त्यस्तो देखिएछ। आजको वनस्थलीको माहौलले त my God, यस्तो पनि हुन्छ भने त मैले अघि नै साक्षात् शिवजी भगवान नै धरतीमा उत्रे पनि त्यो माहौल क्रिएट गर्न सकिन्न के। जुन आफ्नै पार्टी कार्यालय प्रवेश गर्दा जुन दृश्य देखियो नि, ओरे दादा रे दादा। त्यसैले हर्क साम्पाङलाई त्यो सल्लाहकार जो को पनि हुनुहुन्छ अलि राम्रै सल्लाह दिनु होला। उहाँको प्रेसर टेम्परेचर हाई भइसकेको छ, गिटारको तार त चुट्छ चुट्छ, कता यहाँको तार पनि फुस्किने भन्ने डर छ। त्यही भएर संयमित भएर सम्झाउन उहाँलाई म उहाँका सल्लाहकारहरूलाई आग्रह गर्दछु। जे होस् माहौल खत्रै भयो। ल यो त काठमाडौँ गयो, अझ 5 गते जनकपुरमा हुँदैछ, त्यहाँ पनि हेर्नु होला मधेसीहरू कसरी उर्लिन्छन्। यता रवि लामिछानेले पहाडी ओकट्ने, उता बालेन शाहले मधेसी ओकट्ने, पालो कसले पाउने अरू? यसो एक दुई सिट त आउला हर्कको पनि, कुलमानको पनि आउला एक दुई सिट, एक दुई सिट के गर्ने हो त्यो एक दुई सिटले केही हुनेवाला छैन। त्यसैले साथीहरू अब मङ्सिर 21 मा घन्टी बजाउन तपाईँलाई पनि आतुरी भइसकेको होला, छिट्टै आउँदैछ। यो राजनीतिक गतिविधि उतार चढाव, यिनीहरूले यो निर्वाचन भाँड्नलाई त धेरै तिकडमबाजी लगाइरहेका छन्। खैर यिनीहरू सक्सेस होलान् जस्तो छैन, तथापि हामी चाहिँ तयारी अवस्थामा रहनुपर्छ। आफ्ना आफन्त घरमा सबैलाई भनिराख्नुहोस्, अन्त हाल्यो भने भोट पनि खेर जाने हो। त्यसैले एकचोटिलाई त रवि बालेनलाई हेर्नुपर्छ, घन्टी नै बजाउनुपर्छ भन्नु होला है त। तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया पनि छोड्नु नि त्यहाँ, अनि चित्त बुझ्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्। सबैलाई जय घन्टी भन्दै बिदा चाहन्छु। धन्यवाद।